नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म दिपेश घिमिरे। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। अध्यादेश जारी हुन नसकेका कारण कोशी प्रदेशमा बजेट शून्यता। विकास आयोजनाको भुक्तानीदेखि कर्मचारीको तलब भत्ता समेत रोकिने खतरा। लुम्बिनी प्रदेशमा सत्ता साझेदार दलहरूबीच मन्त्रालय भागबण्डामा किचलो। दलहरूबीच कुरा नमिल्दा सरकार विस्तार अन्योल। विषयगत समितिको सभापति चयन पनि हुन सकेन। पानीको उचित निकासको व्यवस्था नहुँदा महोत्तरीको जलेश्वर लगायत आसपासको क्षेत्र डुबानमा। कृषि विकास बैंक जलमग्न हुँदा सेवा प्रवाहमा समस्या। र भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हङकङ र नयाँ दिल्लीका लागि पनि उडान सुरु। काठमाडौँ ट्रान्जिट गराई सम्बन्धित गन्तव्य लैजाने निगमको योजना। आजको प्रदेश समाचार सुरु गरौँ कोशी प्रदेश सोमबारदेखि बजेट विहीन भएको सम्बन्धी समाचारबाट। आइतबार राति 12 बजेपछि बजेट अध्यादेश निष्क्रिय भएको र नयाँ अध्यादेश जारी हुन नसकेका कारण कोशी प्रदेशमा सोमबारदेखि बजेट शून्यता छाएको छ। बजेट होलिडेका कारण प्रदेश सरकार मातहत भइरहेका विकास आयोजनाहरूको भुक्तानीदेखि कर्मचारीहरूको तलब भत्ताको रकम समेत रोकिने भएको छ। यता केन्द्रमा सत्ता गठबन्धनले कोशी सरकार जोगाउन अनेक प्रयास गरिरहेको छ।
निरन्तरको सत्ता दाउपेचले दलहरूबीच बढाएको बेमेलकै कारण सोमबारदेखि कोशी प्रदेश बजेट शून्यतामा गएको हो। एमाले नेतृत्वको पूर्ववर्ती सरकारले अध्यादेश मार्फत ल्याएको बजेटको कानूनी तथा संवैधानिक हैसियत आइतबार रातिदेखि सकिएको हो। असार 14मा संसदमा टेबल भएको अध्यादेश 60 दिनभित्र पारित या प्रतिस्थापन हुनुपर्ने थियो। तर फरक गठबन्धन सत्तासीन रहेको र संसद अधिवेशन नै अन्त्य भएका कारण पारित हुने सम्भावना पनि रहेन। हालकै सरकारले पनि अध्यादेश मार्फत बजेट ल्याउने तयारी गरिरहेका बेला सर्वोच्च अदालतले मुख्यमन्त्री उद्धव थापालाई कामचलाउ हैसियतमा खुम्च्याइदिएको छ। दीर्घकालीन महत्वका कुनै काम नगर्न सर्वोच्चले भनेपछि सरकारलाई अध्यादेश मार्फत बजेट ल्याउने बाटो बन्द भएको हो। यसरी पुरानो अध्यादेश निष्क्रिय हुने र नयाँ ल्याउन पनि नपाउने अवस्थाले प्रदेशमा बजेट होलिडे सुरु भएको हो। गत सोमबार मुख्यमन्त्री थापाले विश्वासको मत लिने समयमा बैठकको अध्यक्षता गरेका सांसद इसराइल मन्सुरीले पनि मतदान गरेको विरोधमा एमाले अदालत गएको थियो। सोही रिटमाथि सुनवाई गर्दै बिहिबार न्यायाधीश ईश्वर खतिवड़ाको एकल इजलासले थापाले लिएको विश्वासको मत संविधान सम्मत नदेखिएको भन्दै दीर्घकालीन प्रभावका निर्णय नगर्न आदेश दिएको थियो। अदालतको आदेशका कारण बजेट अध्यादेश ल्याउन नपाउने भएपछि प्रदेश बजेट शून्यतामा जाने अवस्था बनेको हो। कोशी प्रदेशको सरकार जोगाउनका लागि केन्द्रबाट दलहरूले प्रयास गरिरहेका छन्। प्रतिनिधि सभा अन्तर्गतको विषयगत समितिको सभापतिमा भागबण्डा गरेका दलहरूले कोशीमा राप्रपाको साथ पाइन्छ कि भनेर एउटा समितिको सभापति दिएको चर्चा छ, तर यसलाई राप्रपाले अस्वीकार गरेको छ।
अब राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहेर पनि कोशी प्रदेशमा गठबन्धनलाई सहयोग गर्ने, विश्वासको मत दिने त्यो चरणै समाप्त भइसकेको छ। त्यसकारणले त्यो विषय सरासर झुटो। दोस्रो कुरा, राष्ट्रिय प्रजातन्त्र पार्टीले सभामुख मागिराख्नै पर्दैन कोशी प्रदेशमा।
आइतबारसम्म कोशी प्रदेश तत्कालीन एमाले नेतृत्वको सरकारले अध्यादेश मार्फत ल्याएको बजेटबाट चलिरहेको थियो। अध्यादेश मार्फत आएको बजेटबारे कुनै छिनोफानो नगरी कोशी प्रदेश सरकारले प्रदेश सभा अधिवेशन अन्त्य गरेको र नयाँ अध्यादेश ल्याउने बाटो पनि बन्द भएपछि प्रदेशको आर्थिक गतिविधि ठप्प हुने अवस्थामा पुगेको छ। सरकारले कुन कानूनी हैसियतमा रहेर कर संकलन गर्छ भन्ने प्रश्न समेत उठेको छ। अहिले प्रदेश सरकारले यातायात, मालपोत, वन जंगल, ढुङ्गा गिटी लगायतका क्षेत्रबाट राजस्व संकलन गरिरहेको छ। सोमबारदेखि प्रदेश सरकारले आफ्नो अधिकार क्षेत्रबाट पनि राजस्व संकलन गर्न र साधारण खर्च समेत गर्न नपाउने अवस्था उत्पन्न भएको छ।
अब लुम्बिनी प्रदेशमा सरकार विस्तार हुन नसकेको सम्बन्धी समाचार। लुम्बिनी प्रदेशमा सत्ता साझेदार दलहरूबीच मन्त्रालय भागबण्डामा कुरा नमिल्दा सरकार गठन भएको 4 महिना हुँदा पनि सरकारले पूर्णता भने पाउन सकेको छैन।
गत वैशाख 14 गते लुम्बिनी प्रदेश सरकारको सत्ता सम्हालेका नेपाली काङ्ग्रेसका डिल्ली बहादुर चौधरी हालको 7 सदस्यीय मन्त्री परिषदलाई विस्तार गर्ने तयारीमा छन्। तर आफ्नै पार्टीभित्रका आकांक्षीहरू धेरै भएकाले मुख्यमन्त्रीले निर्णय लिन भने सकेका छैनन्।
सरकार गठन भएको 4 महिना हुन लाग्दा पनि लुम्बिनी प्रदेशमा डिल्ली बहादुर चौधरी नेतृत्व सरकारले पूर्णता पाउन सकेको छैन। सत्ता साझेदार दलहरूबीच मन्त्रालय भागबण्डामा कुरा नमिल्दा सरकार विस्तार अझै अन्यलमा परेको छ। सरकारले समयमा पूर्णता नपाउँदा कतिपय विकास निर्माण लगायत थुप्रै योजना अगाडि बढ्न सकेको छैन। सबै दललाई भागबण्डा मिलाउँदा मन्त्रालय थप्नुपर्ने अवस्था आउने र आलोचना हुने भन्दै चौधरीले सुरुमा 7 सदस्यीय मन्त्री परिषद गठन गरेका थिए। मुख्यमन्त्री चौधरीले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका साथै 4वटा मन्त्रालय आफैले सम्हालेका छन्। हाल लुम्बिनीमा माओवादीका धनबहादुर मास्की अर्थमन्त्री, नेपाली काङ्ग्रेसका राजु खनाल स्वास्थ्य मन्त्री, लोसपाका सन्तोष कुमार पाण्ड्य गृहमन्त्री, जसपाका भण्डारीलाल अहिर कृषि मन्त्री, जनमतका चन्द्रकेश गुप्ता सामाजिक विकास मन्त्री र नागरिक उन्मुक्ति पार्टीका धर्मबहादुर चौधरी भौतिक पूर्वाधार मन्त्री छन्। सरकारले ल्याएको निजामती कर्मचारी र स्वास्थ्य सम्बन्धी विधेयकलाई सदनबाट पास गर्ने र त्यस लगत्तै सरकारलाई पूर्णता दिने तयारी सरकारले गरेको छ। माओवादीबाट अहिले एक मन्त्री छन्, तर अझै थप 2 मन्त्रालय पाउनुपर्ने दावी गर्दै आएको छ। उता काङ्ग्रेसले आफ्नो पार्टीबाट मन्त्री बन्नेहरूको नाम समेत टुङ्गो लगाउन नसक्दा मन्त्री परिषद विस्तारमा ढिलाइ भइरहेको छ।
लुम्बिनी प्रदेशमा सरकारको पूर्णतामा ढिला भएको छ। यसमा के भने अब सत्ता गठबन्धन दलहरू पनि धेरै भएको र त्यसमा मन्त्रालयहरू थोरै भएको कारण र माओवादीभित्र पनि का साथीहरूको पनि बिचमा अलिकति आकाङ्क्षी धेरै र हाम्रो पनि आकाङ्क्षी धेरै भएको कारणले त्यसलाई मिलाउनको लागि केही समस्याहरू आएको छ र जहाँसम्म लाग्छ अब हामीहरू यही भदौको अर्को हप्ताभित्रमा मन्त्रीमण्डलले पूर्णता पाउने भन्ने हामीले सङ्केत पाएका छौँ र यसमा मुख्यमन्त्री पनि अब चाँडै पूर्णता दिनुपर्छ भन्ने कुरा छ र आन्तरिक केही कुराहरू मिलाउन बाँकी भएकाले ढिलो भएको हो, अब चाँडै नै पूर्णता पाउँछ।
काङ्ग्रेसलाई मुख्यमन्त्री सहित 4 मन्त्रालय दिने सहमति भएको थियो। काङ्ग्रेसबाट मुख्यमन्त्री चौधरी र स्वास्थ्य मन्त्री राजु खनाल मात्रै छन्। नेताहरूको भनाइअनुसार काङ्ग्रेसबाट अझै 3 जनाको नाम पठाउनु पर्नेछ, तर मन्त्रीका आकांक्षी धेरै भएकोले टुङ्गो लगाउन ढिलाइ भएको हो। सरकारमा सहभागी सत्तारूढ दललाई भागबण्डा मिलाउन मन्त्रालय फुटाउनु पर्ने हुन्छ। आवश्यक परे मन्त्रालय फुटाउने समेत तयारीमा मुख्यमन्त्री चौधरी छन्। प्रदेशमा हाल 3वटा मन्त्रालय खाली छन्। खानेपानी, ग्रामीण तथा सहरी विकास मन्त्रालय, वन तथा वातावरण र उद्योग, पर्यटन तथा यातायात व्यवस्था मन्त्रालयमा मन्त्री नियुक्त हुन बाँकी छ। त्यस्तै सरकार विस्तारमा भएको ढिलाइका कारण प्रदेशसभाको विषयगत समितिको सभापति चयन गर्ने काम पनि प्रभावित भएको छ। सत्तारूढ दलहरूबीचमा मन्त्रालय बाँडफाँडको विषयमा कुरा नमिल्दा त्यसको प्रभाव संसदको विषयगत समितिको सभापति चयनमा समेत समस्या परेको छ। सत्तारूढ दलभित्र मन्त्रालय र विषयगत समितिको सभापति चयनलाई सँगसँगै टुङ्गाउन खोजेपछि सभापति चयनको प्रक्रिया पनि अगाडि बढ्न सकेको छैन। प्रतिपक्षी दल एमालेलाई सार्वजनिक लेखा समिति सहित अन्य एउटा समितिको सभापति तथा नेपाली काङ्ग्रेस र माओवादीलाई दुई दुईवटा समितिको सभापति दिने गरी छलफल अगाडि बढे पनि सहमति हुन भने सकेको छैन।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं नेकपा यसका अध्यक्ष माधव नेपालको भनाइ सम्बन्धी समाचारतर्फ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले दलाल, पुँजीपति र बिचौलियाका कारण मुलुक आर्थिक सङ्कटमा फसेको बताएका छन्। अध्यक्ष नेपालले मुलुकको आर्थिक सङ्कटलाई निवारण गर्नका लागि अहिलेको सरकारले पहल कदमी अपनाउनु पर्ने बताए। समाजवादी प्रेस संगठन नेपाल रूपन्देहीले मंगलबार भैरहवामा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा अध्यक्ष नेपालले वामपन्थी, देशभक्त र लोकतान्त्रिक सबै शक्ति एक ठाउँमा उभिएर प्रतिगमन र अनुचित कदम विरुद्ध एकताबद्ध भएर जनताको पक्षमा लाग्न समाजवादी मोर्चा बनेको बताए।
सडक पनि हामी छोड्दैनौँ, सदन पनि हामी त्याग्दैनौँ र सरकारको मोर्चा पनि हामी प्रयोग नै गर्छौँ। यी तिनटै मोर्चामा हामी मिलेर अघि बढ्ने पक्षमा छौँ। त्यसमा पनि हाम्रो पार्टी एउटा स्वतन्त्र पार्टी भएको हुनाले स्वतन्त्रताका साथ अगाडि बढ्ने पार्टी भएको हुनाले अरू कुनै पार्टीमा विलय हुने, समावेश हुने, समाहित हुने कल्पना पनि गर्न सकिँदैन।
अर्को प्रसङ्गमा अध्यक्ष नेपालले नेकपा एस कुनै पार्टीमा विलय हुने वा समाहित हुने कल्पना गर्न पनि नसकिने दावी गरे। उनले सदन, सडक र सरकारमा बसेर सशक्त रूपमा जनताको आवाज उठाउने र राम्रो काम गर्ने दावी समेत गरे। अब मध्य प्रदेशको महोत्तरी स्थित जलेश्वर क्षेत्र डुबानमा परेको सम्बन्धी प्रसङ्ग। केही दिनदेखि परेको लगातारको वर्षाका कारण महोत्तरीको विभिन्न क्षेत्र डुबानमा परेको छ। पानीको उचित निकासको व्यवस्थापन नहुँदा सदरमुकाम जलेश्वर लगायत आसपासको क्षेत्र डुबानमा परेको छ। जलेश्वर स्थित कृषि विकास बैंक जलमग्न हुँदा सेवा प्रवाहमा समेत समस्या भएको छ। लगातारको वर्षाका कारण महोत्तरीको जलेश्वर लगायत आसपासको क्षेत्र जलमग्न भएको छ। सदरमुकाम क्षेत्रमा पानीको व्यवस्थित निकास नहुँदा वर्षातको समयमा बजार तथा सरकारी कार्यालयमा सेवा लिन समस्या हुने गरेको छ। डुबानका कारण जलेश्वर स्थित कृषि विकास बैंकबाट सेवा प्रवाहमा समस्या भएको छ। बैंकबाट हुने प्रायजसो सबै फाँटका बाहिरी भागमा पानी जमेको छ। डुबानका कारण सेवा लिन पुगेका सेवाग्राहीहरू समस्यामा परेका छन्।
पानीको समस्या छ नि, हामीहरू आएको छु पैसा छोडाउनको लागि। त्यहाँदेखि कस्तो पानी छ यहाँ, पानीमा पैसा झरेपछि हामीहरू के गर्छौँ भने यहाँ घाममा सुकाउनु पर्यो। हाम्रोहरू नेताहरू बसेको छ, बसी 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 1,70,000को महिना खान्छ तोडेर। अनि हामीहरूलाई पनि हेरिदिनु पर्यो नि। हेर्नु न कस्तो समस्या, हेर्नु पानी हरदम पनि खाल्टो खाल्टो छ।
पानी लागेको छ, यहाँ आउन जान अप्ठ्यारो गाह्रो भइरहेछ। यसलाई राम्रोसँग बनाउनु पर्छ। सरकार यो माथि ध्यान दियोस्।
बैंकको कार्यालय परिसर जलमग्न हुँदा कार्यालयको सुरक्षा गार्ड रुम, पार्किङ स्थलसम्म पुग्न समेत समस्या भएको छ। डुबानका कारण बैंक परिसर कुरूप देखिएको छ। खानेपानीका लागि प्रयोग गरिने ह्यान्ड पम्प समेत डुबानमा पर्दा स्वच्छ खानेपानीको अभाव साथै दूषित पानीका कारण संक्रमणको जोखिम समेत बढेको छ।
यहीँ आएर बस्छ, बुझ्नुभयो। त्यहाँका गाड कोठामा जाँदा यति यति पानी हुँदो रहेछ र त्यसो सानो सानो किराहरू एकदम खुट्टामा टोकेर ऊ एकदम यस्तो व्यस्त भइसकेको छ। मेरो खुट्टा दुइटै खुट्टा सडिसकेको छ।
जनकपुर भिट्टा मोड हुलाकी राजमार्ग अन्तर्गतको सडक निर्माण कार्य अलपत्र हुँदा ढल निकासमा समस्या देखिएको हो। पानीको निकासमा देखिएको समस्याप्रति केन्द्रीय कार्यालय र स्थानीय तहको ध्यानाकर्षण गराएको बैंकले जनाएको छ।
हामी आन्तरिक रूपमा चाहिँ हेड अफिसमा पनि कुरो गरेको, यसपालिको बजेटमा पनि यो कुरा राखिया छ र खास गरेर यो पानीको निकास नभएर यो समस्या भएको हो। पानीको निकास भएपछि यस्तो फिल्डमा चाहिँ पानी जम्नेवाला थिएन भन्ने मलाई लागेको छ। नगरपालिकाले अलिकति यो पानीको ढल निकासको व्यवस्था म्यानेज गरिदिए राम्रो हुन्थ्यो कि जस्तो मलाई लागेको छ।
वर्षातको पानीको उचित निकास नहुँदा सेवाग्राहीका साथै स्थानीयले दैनिक शास्ति बेहोर्नु परेको छ। हुलाकी राजमार्ग निर्माणका कारण देखिएको समस्या समाधानमा स्थानीय सरकारले समेत चासो दिन जरुरी छ। प्राइम टेलिभिजनका लागि महोत्तरीबाट दीपक कुमार पाण्डेको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अन्त्यमा लुम्बिनी प्रदेशको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नयाँ उडान सुरु भएको सम्बन्धी समाचार। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हङकङ र नयाँ दिल्लीका लागि हवाई उडान सुरु भएको छ। नेपाल वायुसेवा निगमले काठमाडौँलाई ट्रान्जिट बनाएर यी दुई गन्तव्यका लागि उडान सुरु गरेको हो। मलेसियाको क्वालालम्पुरबाट आएको निगमको जहाज मङ्गलबार भैरहवा अवतरण गरेको थियो। यसै जहाजले हङकङ र नयाँ दिल्ली जान टिकट काटेका यात्रुलाई काठमाडौँ ल्याउने र काठमाडौँ ट्रान्जिट गराई सम्बन्धित गन्तव्य लैजाने निगमको योजना छ। आइतबारदेखि मात्र टिकट बुकिङ खुला गरेका कारण मङ्गलबारको उडानमा यी दुवै गन्तव्यमा जाने यात्रु भैरहवाबाट भने नभएको निगमले जनाएको छ। भैरहवाबाट काठमाडौँ आउँदा क्वालालम्पुरबाट काठमाडौँ आउन चढेका यात्रु मात्र जहाजमा आएका थिए। निगमले हरेक मङ्गलबार भैरहवाबाट हङकङ र नयाँ दिल्ली जाने यात्रुलाई काठमाडौँ ल्याएर ट्रान्जिट गराई ती गन्तव्यमा जाने यात्रुलाई लैजाने योजना बनाएको छ।
यो योजना अनुसार यात्रुले भैरहवाबाटै हङकङ वा नयाँ दिल्लीसम्मको बोर्डिङ पास पाउनेछन्। ब्यागेज समेत सम्बन्धित गन्तव्यमै पुग्ने भएकाले काठमाडौँमा उनीहरूले थप प्रक्रिया भने पार गर्नु पर्दैन। उता रूपन्देहीका व्यवसायीहरूले सरकारले दैनिक रूपमा उडान गर्न पहल गर्नुपर्ने बताएका छन्। लुम्बिनीमा आउने पर्यटक लक्षित व्यवसाय सञ्चालन गरेका कारण सरकारले उडान सेवा बढाउनु पर्ने व्यवसायीको माग छ।
अब हाम्रो चाहिँ मुख्य ध्येय नै भनेको चाहिँ यो हप्तामा होइन कि यो प्रत्येक दिन उडान हुनुपर्छ, नियमित उडान हुनुपर्छ हैन, र यहाँबाट चाहिँ सिधा उडान हुनुपर्छ भन्ने हो। र यो सिधा उडान नहुँदाखेरिको चाहिँ असर भनेको तपाईँको समग्र यो उद्योग व्यवसायहरूले मात्रै होइन कि यो त समग्र यो राष्ट्रलाई नै परिरहेको छ। यत्रो खर्च गरेर देशको चाहिँ गौरवको आयोजना भनेर चाहिँ पैसा खर्च गरेको राष्ट्रले 40 अरबभन्दा बढी चाहिँ त्यो एयरपोर्टमा चाहिँ लगानी गरेको छ। त्यसैलाई चाहिँ हेरेर, त्यसैलाई मध्यनजर गरेर, त्यो एयरपोर्टलाई मध्यनजर गरेर हामी चाहिँ व्यवसायहरू निजी क्षेत्रले चाहिँ 80 अरबभन्दा बढीको चाहिँ यहाँ चाहिँ लगानी गरेको छ।
यसअघि निगमले क्वालालम्पुरलाई भैरहवासँग जोडेर नियमित उडान गर्दै आएको थियो। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अध्यादेश जारी हुन नसकेका कारण कोशी प्रदेशमा बजेट शून्यता, विकास आयोजनाको भुक्तानीदेखि कर्मचारीको तलब भत्ता समेत रोकिने खतरा। लुम्बिनी प्रदेशमा सत्ता साझेदार दलहरूबीच मन्त्रालय भागबण्डामा किचलो, दलहरूबीच कुरा नमिल्दा सरकार विस्तार अन्यल, विषयगत समितिको सभापति चयन पनि हुन सकेन। पानीको उचित निकासको व्यवस्था नहुँदा महोत्तरीको जलेश्वर लगायत आसपासको क्षेत्र डुबान। कृषि विकास बैंक जलमग्न हुँदा सेवा प्रवाहमा समस्या। र भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हङकङ र नयाँ दिल्लीका लागि पनि उडान सुरु। काठमाडौँ ट्रान्जिट गराई सम्बन्धित गन्तव्य लैजाने निगमको योजना। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।